बेच्ने। आज तपाईँको चाहिँ बाँसबारी जुत्ता चप्पल कारखानाको त 10 रुपियाँ जग्गा अरुण चौधरीले बेच्ने, नीतिगत भ्रष्टाचार गर्ने, विनोद चौधरीलाई चाहिँ पक्राउ नगर्ने, अब पक्राउ गर्ने, आयो माछा माछा भ्याउदो गर्ने, सेटिङ मिलाउने, पैसा खाने, छोडिदिने, कुनै अनुसन्धान पनि बाहिर बसेर हुन्छ? राष्ट्रघाती देशद्रोही काम भएको छ। त्यो अधिग्रहण भएको जग्गाहरू फिर्ता गर्नुपर्छ। दोषीलाई चाहिँ के भन्दा हतकडी ल्याएर कटघरामा ल्याएर कानुनी कारवाही गर्नुपर्छ। त्यो उनीहरूले के भन्दा कानुनलाई कार्यान्वयन गर्नको लागि अगाडि बढिएन, कोहीलाई काखा कोहीलाई पाखा राखियो भने यो कुनै पनि अनुसन्धानले अर्थ राख्दैन। तर चाहिँ महराको पक्राउ प्रकरणले अब यसले के सन्देश दिएको छ भने रवि लामिछाने गृहमन्त्रीज्यूले देशमा भएका पूर्व प्रधानमन्त्री, मन्त्री, सचिव, भनौँ सांसद जे जति छन् ती सबैले चाहिँ के भन्दा प्रमाणको आधारमा कारवाही गरेर जेल हाल्ने, सम्पत्ति छानबिन गर्ने, उनको त खातापाता चेक गर्ने, उनले कहाँ लगानी गरेका छन्, विदेश, यहाँ त विदेशमा अमेरिकामा पेट्रोल खोलेका छन् गोविन्दराज जोशी भन्ने पहिलेका।
त्यो सबै गर्ने आँट गर्ला त अहिले वर्तमान सरकारले।
हेर्नु किन नगर्ने भने देश र सरकारले चाहे के गर्न सक्दैन, चाहना हुनु पर्यो, इच्छा हुनु पर्यो, म एउटा महत्त्वकाङ्क्षी हुनु पर्यो, मैले गर्छु भन्ने दृढ सङ्कल्प हुनु, प्रतिज्ञा हुनु पर्यो, राम्रो काम गर्दा गर्दै मर्न पनि तयार हुनु पर्यो।
नेपाल
तब त साहसिक व्यक्तिले गर्छ, मुसाले गर्दैन, हात्ती भएर अगाडि बढ्नुपर्छ। अहिलेको समय, अहिले गर्ने समय आएको छ। यहाँ चाहिँ के भन्छ समन्वय गर्ने, मिलापत्र गर्ने, अपराधीका बदनियतपूर्वक छुटाउने, संलग्न हुने, सबैलाई कारवाही हुने चाहिँ अहिलेको परिस्थिति जन्मिएको छ। हुन्छ, यो ध्रुव सत्य हो। यो भएन भने सरकारमा देशमा दल, नेतृत्व कोही पनि रहँदैन, अकल्पनीय परिवर्तन हुन्छ। त्यो कुरो बुझ्नुहोस्।
तपाईहरुलाई ठ्याक्कै हतकडी लाउन चाहिँ कसले रोक्छ खास? अब एउटा कलाकार या कुनै व्यक्ति, साधारण व्यक्तिलाई चाहिँ हतकडी लगाएर तपाईहरु जेल खोज्नुहुन्छ, तर भिआइपी या नेतालाई पक्रिनु भयो भने खुलम खुल्ला छोडेर लिएर हिँड्नुहुन्छ।
ओ त्यही गलत त बनाएको छ हामीले।
यो चाहिँ ठ्याक्कै कसले रोक्छ तपाईँलाई?
आज तपाईँको बालकृष्ण खान, सुन्नुहोस्, बालकृष्ण खानलाई किन सुन्नुहोस्, भन्नुहोस्,
प्रहरीसँग हत्केडा सर एकछिन पर्खिनु, तपाईँहरू भिआइपीलाई पक्रिन जाँदा तपाईँहरूसँग हतकडी हुँदैन कि तपाईँहरूलाई माथिबाट आदेश आउँछ?
होइन अहिलेको कुरा नगरौँ, पहिलाको कुरा गर तै भयो। बालकृष्ण खानलाई पनि हाँसी हाँसी तपाईँको हत्कडी नलागेको लगेको देखाएको अवस्था हो। देशको चाहिँ भनौँ एउटा प्रतिभा खेलाडी नायकहरूलाई चाहिँ हतकडी लगाएर त्यहाँदेखि नाटक मञ्चन चाहिँ गरिएको अवस्था पनि छ, अझै पनि जेल सजाय तोकिएको अवस्था पनि छैन, हो कि? विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा हतकडी भनेको अपराधमा संलग्न भएको व्यक्तिलाई अदालतले वारेन्ट पुटी जारी गरेर यसलाई पक्राउ गरेर कारवाही गर भन्ने आदेश पाइसकेपछि प्रहरीले त्यो मान्छे भाग्न सक्छ, उम्कन सक्छ भनेर हतकडी ल्याएर, हतकडी के माला ल्याएर झुन्डाएर मजुरो बजाउला, घन्टी बजाउनु त होइन नि त।
मतलब खेलाडी चाहिँ भाग्छ, भिआइपी चाहिँ भाग्दैन?
होइन, मैले भन्न खोजेँ तपाईँले कुरो बुझ्नु, विगतमा त्यो विभेद भयो। आज त्यो एउटा जोगी रामबहादुर बन्जन एउटा तपस्वीलाई त्यहाँ मास्क पनि लगाइएन। हेर विगतमा तपाईँको एउटा जोगीलाई त्यो हातकडी लगाएर नाटक गराइयो, त्यहाँ पनि त अब कानुनी त्रुटि भएको छ नि। कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ भन्ने त्यो प्रहरीले भुलिएको छ। त्यो हुनाले के भन्दा प्रहरीलाई पनि गाइडेड गर्छ, कसले गर्छ? राजनीतिले गाइड गर्छ, गृहमन्त्रीले गाइड गर्छ, प्रधानमन्त्रीले गाइड गर्छ। ओ त्यसलाई यसो हातकडी नलाउनु है, राम्रोसँग हेर्नु है, उसलाई बिमारी सिमारीको बहाना बनाएर हस्पिटलमा भर्ना गराउनु है भनेर यस्तो खालको नाटक माथिबाट भएर प्रहरी बाध्य हुन्छ कि हेर्नु। प्रहरीले नलाउने कुरा आउँदैन, किन भन्दा गाइडेड भइसकेपछि गर्नुपर्छ। अहिलेको के छ भने मैले मेरो आदेश पर्खाउनु पर्दैन। देशमा रहेका लफङ्गा, चोर, बदमा, डाका, डकैती, तस्करी, विभिन्न खालमा अपराधमा संलग्न भएका, फरार भएका जहाँ छन् जे छन् तत्काल चाहिँ कानुनको चाहिँ दफा पल्टाएर च्यापचुप फारेर कारवाही गर्नुहोस्, मलाई पर्खाउनु पर्दैन भनेर स्पष्ट सामाजिक सञ्जालबाट रवि लामिछाने गृहमन्त्रीले दिनुभएको छ। त्यही अनुसार प्रहरी सक्रिय भएको छ। अहिलेको प्रहरी प्रमुख बसन्त बहादुर कुँवर राति 2 बजीसम्म नसुतेर ठाउँ ठाउँमा चाहिँ sting operation, quick action operation लागू भएका छन्। भर्खर 2 हप्ता त हुन लाग्यो, हेर्दै जानुहोस् न, देशमा कहाँ पल्टिन्छ हेर्नुहोस्। धिक्कार छ भनेर अहिले चाहिँ के भन्दा सफाई अभियानमा यो सरकार पक्कै पनि लागेको हो। यसमा चाहिँ मूल एउटा आशाको केन्द्रबिन्दुमा रहेको रवि चाहिँ अगाडि बढेको अवस्थालाई सबैले चाहिँ के भन्दा सम्मान गरेको अवश्य पनि हो।
दर्शकबिन नमस्कार, म रमित बलामी। तपाईहरु हेर्दै हुनुहुन्छ यतिखेर विभिन्न मिडियामा हाम्रो माझ हुनुहुन्छ अभियन्ता तथा पूर्व DSP Krishna Prasad Sharma KP sir. उहाँले केही समय विभिन्न विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार जस्ता विभिन्न जनचेतनामूलक कार्यक्रमदेखि लिएर अभियानहरू चलाउँदै आउनुभएका थियो र यतिखेर त्यस्तै एउटा भ्रष्टाचार र अनियमितता देशलाई खोक्रो बनाएको अवस्थामा आज मन्त्री परिषदमा रहेका व्यक्ति पक्राउ परेको अवस्था छ, जुन महरा हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
यो भर्खरै पक्राउ परेको थियो नि जुन महरा, यसको विषयमा केही?
वास्तवमा यहाँको प्रश्नलाई सम्मान गर्दै देशको विगतमा भएका भ्रष्टाचार, अन्याय, अत्याचार, दुराचार, अपराधजन्य प्रकृतिका विषयहरूलाई राज्यका चाहिँ संयन्त्रमा रहेका नेतृत्वहरूले चाहिँ के भन्दाखेरि एक आपसमा मिलेर संलग्न रहेर अपराध कर्मीहरूलाई नै के भन्दा अगाडि बढाएर मिलोमतो गरेर भगाएर चाहिँ देशको चाहिँ हकमा, मुलुकको हकमा, जनताको हकमा राष्ट्रिय एजेन्डाको बहस नभएर भ्रष्टाचार कसरी गर्न सकिन्छ, तस्करी कसरी गर्न सकिन्छ, देशको चाहिँ यो चाहिँ देशलाई कसरी चाहिँ के भन्दाखेरि परचक्रीलाई जिम्मा दिन सकिन्छ भन्ने खालको चाहिँ परिस्थिति विद्यमान थियो भने अहिलेको वर्तमान गठबन्धनबाट एउटा चाहिँ आशाको किरणमा रहेका र विगतका प्रधानमन्त्री भनौँ केपी शर्मा ओलीज्यू र चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले एउटा चाहिँ के भन्दा युवालाई अगाडि बढाएर देशको समृद्धि, विकास र भ्रष्टाचारको अन्त्य गर्नको लागि केही काम गर्नुपर्छ। सुन तस्करीमा भनौँ यो अब विभिन्न चाहिँ के भन्दा लाउडादेखि लिएर तपाईँको चाहिँ के भन्दाखेरि अब त ओम्नी काण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर एनसिल काण्डदेखि लिएर अब तपाईँको चाहिँ के भन्दा विभिन्न खालका जग्गा अतिक्रमण काण्डदेखि लिएर त्यो अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन भित्राउने होइन, तस्करी गर्ने, राष्ट्रको राजस्व छल्ने, आफ्नो पदको दुरुपयोग गर्ने, पद पावर शक्तिलाई भनौँ के गर्ने भन्दाखेरि आफ्नो अनुकूल प्रयोग गरेर देशलाई खोक्रो बनाएको, राष्ट्रिय अर्थतन्त्रलाई भनौँ धाराशायी पारेको, देशको अस्मिता, अखण्डता, राष्ट्रिय स्वाधीनता समेतमा प्रश्न चिन्ह खडा भएको अवस्थामा अहिले आएर विगतबाट नै चर्चामा आएको चाहिँ एउटा सुन प्रकरणको परिस्थितिमा अहिले चाहिँ वर्तमान चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूबाट जुन एउटा कदम, पहली कदम भएको छ, आजै चाहिँ के भन्दा कपिल वस्तुबाट रोल्पातर्फ चाहिँ लुक्न भाग्दै गर्न लागेको अवस्थामा चाहिँ पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेको छ प्रहरीले। त्यसैले उहाँका छोरा भनौँ उहाँको छोरा पनि पूर्व पक्राउ भएको अवस्था पनि विद्यमान छ। अहिले चाहिँ के भन्दा अहिलेको सरकारले जोसुकै होस्, जुनसुकै उच्च कर्मचारी किन नहोस्, उच्च नेतृत्व किन नहोस्, पूर्व मन्त्री नै किन नहोस्, सांसद नै किन नहुन्, यी भनौँ घटनामा संलग्न भएका, राष्ट्रलाई दोहन गरेका, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेका, युवाहरूलाई चाहिँ विदेशिन बाध्य भएका, यो देशलाई चाहिँ के भन्दाखेरि अनिर्णयको बन्दी बनाएका चाहिँ देशका चाहिँ के भन्दाखेरि यी चाहिँ भनौँ क्यान्सरहरूलाई पक्राउने क्रम जारी रहेको अवस्था छ। र अस्ति भर्खर मात्रै के भन्दा उच्च स्तरीय चाहिँ छानबिन सुनको चाहिँ तस्करीको छानबिन समितिले एउटा चाहिँ लिस्ट चाहिँ के भन्दा संलग्न व्यक्तिहरूको लिस्ट चाहिँ अहिलेको वर्तमान गृहमन्त्री मतलब रवि लामिछानेज्यूलाई दिएको अवस्था थियो। उहाँले प्रधानमन्त्रीज्यूको लाई चाहिँ देखाएर उहाँबाट निर्देश गो हेड फर the चाहिँ arrest all corrupted leader you should be arrest them भन्ने खालको चाहिँ एउटा परिस्थिति जन्मेर अहिले चाहिँ के भएको छ भन्दा आजै तपाईँको चाहिँ के भन्दा महराजी चाहिँ पक्राउ पर्नु भएको अवस्था पनि छ। अब महराको पक्राउ प्रकरणले अहिले चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसमा रहेका दर्जनौँ चाहिँ भ्रष्टाचारीहरू, पूर्व मन्त्रीहरू र यसैको चाहिँ ललिता निवास काण्डमा चाहिँ के भनौँ विगतदेखि नै चर्चामा आएका भनौँ अडियो रेकर्ड बाहिरिएका होइन, अब शीर्ष नेतृत्वका चाहिँ के भन्दा आर्जु देउपा, मन्जु खान जस्ता व्यक्तिहरू पनि यो काण्डमा चाहिँ मुछिएर अपराध अनुसन्धानको काममा कारवाही हुने प्रकृति देखिएको छ। र त्यसले गर्दा अहिलेको सरकारले चाहिँ के भन्दा देशको चाहिँ यो मैलो, यो सफाइ गर्ने चाहिँ यो भ्रष्टाचारको सफाइ गर्ने अभियानमा देखाएको निरन्तरतालाई देश तथा विदेशमा रहेका नागरिकहरूले, व्यक्तित्वहरूले, मान्यजनहरूले, विज्ञहरूले, विशेषज्ञहरूले अति नजदिकबाट अब देशमा केही हुन्छ कि भन्ने चाहिँ किन आशा पलाएको चाहिँ अवश्य पक्कै पनि हो। त्यसैले चाहिँ के भन्दाखेरि अहिले चाहिँ देशमा अब चाहिँ के भन्दा भ्रष्टाचारको अन्त्य हुन्छ, समानुपातिक न्याय स्थापित हुन्छ होइन। यहाँ चाहिँ सबैको चाहिँ भनौँ जनताले चाहेको चाहिँ अब नेपाल समृद्ध नेपालको निर्माण हुन्छ, देशको विकास हुन्छ। विगतमा भएका कमी कमजोरीलाई त्यागेर अहिलेका द्वय पूर्व र वर्तमान प्रधानमन्त्रीले रवि जस्ता युवाहरूलाई साथ समर्थन दिएर अगाडि बढ्ने चाहिँ बाहेक विकल्प नरहेका कुराहरू अहिले चाहिँ के छ भन्दाखेरि अब बजारमा अथवा जनताको नजरमा चाहिँ एउटा चाहिँ परीक्षणको घडीमा अगाडि बढेको छ। यसमा चाहिँ गृहमन्त्रीको सफलताको हामीले शुभकामना पनि दिएको अवस्था पक्कै पनि हो।
तपाईँ त लामो समयदेखि प्रहरी जुन सङ्गठनमा काम गर्नुभयो, सुन चाहिँ ठ्याक्कै काठमाडौँमा कसरी छिर्छ अनि सेटिङ नै गरेर छिर्ने हो कि यहाँ तपाईँहरूलाई भित्र जुन एयरपोर्टमा बसेका मान्छेहरू छ नि, जो जो भिआइपी अलि ठुला मान्छेहरू हुनुहुन्छ, उहाँलाई पनि थोरै थोरै दिएर छिर्छ कि यो उहाँहरूलाई थाहा नपाइकन छिर्ने?
यो त सेटिङबाट छिर्ने हो नि। तपाईँको चाहिँ 3200 भन्नुभयो, 100 कति राष्ट्रले पक्राउ गर्न सक्यो। विभिन्न चाहिँ हत्या, हिंसा, अपराध, ठगी वित्तीय संस्थामा विश्वमै चाहिँ विश्वका आँखा छलेर चाहिँ आएको शोभराज चार्ल्सलाई नेपाल प्रहरीले पक्रेको अवस्था पनि हो।
र उस्तै उनकै बयान क्रममा चाहिँ मैले चाहेँ भने नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती पनि छिराउँछु भन्ने खालको चाहिँ सन्देश दिएको चाहिँ अपराधीले त दिएको पक्कै पनि हो। यसले के जन्मिन्छ भन्दाखेरि सेटिङबाट चाहिँ जे पनि हुनसक्छ। यहाँ चाहिँ अब भन्सारका कर्मचारीहरू, तपाईँको त्यहाँ रहेका जति विङ्सहरू, सबै सुरक्षा संयन्त्रहरू सबै मिलेर सेटिङ गरेर चाहिँ के भन्दाखेरि यो दुबईदेखि, हङकङदेखि, सिङ्गापुरदेखि, तपाईँको चाहिँ कतारदेखि, मलेसियादेखि अब के भन्दा सुनको तस्करी भइरहेको हुन्छ। यसको चाहिँ के हुन्छ, पैसा चाहिँ नेपालबाट हुन्डी मार्फत सिङ्गापुर होइन, तपाईँको हङकङ, दुबई, कतार होइन, हुन्डीबाट कारोबार हुन्छ। त हुन्डी पनि राष्ट्रको लागि अत्यन्त के भन्दा राजस्व घाटाको परिस्थिति हो। हुन्डीबाट बुझ्ने, त्यहाँबाट सुन चाहिँ तस्करी गरेर ल्याउने, भन्सारमा सेटिङ गर्ने, सेटिङबाट निकास गरेर चाहिँ भनौँ हजारौँ हजार चाहिँ किलो क्विन्टल नै चाहिँ अहिलेसम्म नेपालमा भित्रिएर इन्डियातर्फ गएर सेटिङ भएको अवस्था हो। नमिलिकन त हुँदैन। यसले के गर्छ, 1 किलो सुनको चाहिँ राजस्व चाहिँ झन्डै झन्डै 8देखि त्यही 12 लाख जतिको राजस्व तिर्नुपर्छ। 1 किलो सुनमा पनि हजारौँ क्विन्टलका क्विन्टल सुन छिराउँदाखेरि राजस्व झन्डै खरबौँको चाहिँ के भन्छ राजस्व चाहिँ हिनामिना भएको छ। त्यो जनतालाई मारेका छन्, देश र देशलाई लुटिरहेका छन्। सर्टेन व्यक्ति, एउटा मुठीभरका व्यक्तिले देशलाई यस्तो खन्जड अवस्थामा पुर्याएको अवश्य पनि हो। यहाँको भनाइमा सेटिङ नभइकन नमिलिकन राजस्व अनुसन्धान, भन्सार अधिकृत, सुरक्षा कर्मचारी तथा अर्थमन्त्री र विगतमा प्रधानमन्त्रीसम्म चाहिँ मिलेर यो सुनको तस्करी भएको अवस्था पनि हो। विगतमा चाहिँ अहिलेको चाहिँ वरिष्ठ एमालेको वरिष्ठ नेता अनि राष्ट्रिय सभाका सदस्य चाहिँ तत्कालीन चाहिँ गृहमन्त्री वामदेव गौतमले भनौँ मल्होत्रा एन्ड कम्पनीलाई अब नो भन्सार, नो चाहिँ राजस्व, नो इन्क्वायरी, नो चेक गरेर चाहिँ भनौँ हजारौँ हजार क्विन्टल चाहिँ 2058 57 58मा छिराएकै अवस्था थियो। त्यसले गर्दा यो सुन लङ्का, नेपाललाई के भन्दा सुनको लङ्का बनाउन थाले। अहिले तिनीहरू घरमा, भित्तामा, टोयलेटमा होइन जताततै सुनै सुन मात्रै भन फलिरहेको छ। देशलाई यस्तो अवस्थामा पुर्याए, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे। यी भ्रष्टाचारी हुन्, दुराचारी हुन्, राष्ट्रघाती हुन्, देशप्रतिले गद्दारी गरे। त्यसले अहिले आएर चाहिँ के भन्दा यस्ता चाहिँ गद्दार गर्ने चाहिँ यो चाहिँ के भन्दा भ्रष्टाचारको र तस्करीको चाहिँ के भन्दा क्यान्सर रोगलाई देशबाटै उन्मूलन गर्नुपर्छ भनेर चाहिँ अहिले जुन एउटा गठबन्धन सरकार बनेको छ, यसले अब के आशा देखाएको हुनाले अब देशमा केही परिवर्तन हुन्छ, काया पलट हुन्छ, जनताले चाहिँ के भन्दा सुख पाउँछन्, समृद्धिको विकास हुन्छ, अर्थतन्त्र बिग्रिएको अर्थतन्त्रलाई सन्तुलित गर्ने प्रणालीको विकास हुन्छ भनेर चाहिँ प्रचण्डले पनि विगतमा जे जस्ता काम भए तापनि अहिलेको सम्मानित प्रधानमन्त्रीले अब चाहिँ देशलाई बनाउनुपर्छ, जे जस्ता कमी कमजोरी भए अब गाली गलौज चाहिँ जनताको चाहिँ भनौँ कतिसम्म चाहिँ कुराहरू सहने, अर्थलाई सन्तुलित बनाउनु पर्यो, राष्ट्रिय अर्थतन्त्रमा परेको चाहिँ यो असरलाई न्यूनीकरण गरेको गरौँ। वित्तीय संस्था, लघु वित्त, मिटर चाहिँ ब्याजीहरू रोएका छन्, कराएका छन्, चिच्याएका छन्। अब चाहिँ भनौँ 16-17 दिनदेखि हिँडेर चाहिँ के भन्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब काठमाडौँमा आएर चाहिँ खाली खुट्टा चाहिँ रोदन गरेका छन्, आँसु झारेका छन्। यिनको पीडालाई व्यवस्थापन गर्नुपर्छ। अब हामीले गरेनौँ भने देशले पनि माफ गर्दैन, जनताले पनि माफ गर्दैन, हामीले पाएको विरासतले पनि हामीलाई के गर्छ भने धिक्कार छ भनेर अहिले चाहिँ के भन्दा सफाई अभियानमा यो सरकार पक्कै पनि लागेको हो। यसमा चाहिँ मूल एउटा आशाको केन्द्रबिन्दुमा रहेको रवि चाहिँ अगाडि बढेको अवस्थालाई सबैले चाहिँ के भन्दा सम्मान गरेको अवश्य पनि हो। हेर्नुहोस्,
नेपाल प्रहरी र सरकारको तपाईँले यति धेरै तारिफ गर्नुभयो कि जुन अहिले पछिल्लो समय हेर्ने हो भने शोभराज उदाहरण दिने त्यही एकजना व्यक्ति छ, तर दिनौँ जस्तो सुन भित्री राखेको छ। यसलाई चाहिँ नेपाल प्रहरीले कसरी हेर्छ कि सुन चाहिँ भित्रै रहने, उदाहरण चाहिँ शोभराज जुन हात्ती छिराउँछु भन्ने व्यक्ति थियो उहाँको मात्रै दिएर बस्ने?
होइन भित्रेको त के धमान्दा अहिले त तपाईँको चाहिँ नि अब पहिला पनि त 60 100 किलो सुनका कुरा आयो, 60 किलो सुन आयो, 33 किलो सुनका कुराहरू आए। यी सब देशका प्रधानमन्त्रीसम्म चाहिँ सेटिङ गरेर लुटेका भुटेका कुराहरू आए। प्रहरी त एउटा सानो विङ्स हो, त्यो एउटा आदेशको परिपालन हो, command chain of कमान्डमा चल्ने परिस्थिति हो। यसमा चाहिँ प्रधानमन्त्रीको निर्देशन गृहमन्त्रीले मान्ने, गृहमन्त्रीको निर्देशन प्रहरी प्रमुखले अनि प्रहरी प्रमुखले चाहिँ सम्बन्धित ठाउँमा खटिएको चाहिँ अधिकारीले मान्ने एउटा चेन अफ कमान्डमा गएको हुन्छ। प्रहरीले त आदेशको पालना गर्ने हो, आदेशको सही सत्य चाहिँ निरूपणबाट पालना गर्ने हो भने त नेपाल प्रहरीले चाहिँ के भन्दा भन्सार छलीदेखि लिएर सुन तस्करी, मानव तस्करी, गैँडाको खाक तस्करी चाहिँ भनौँ यहाँको चाहिँ डलर तस्करी, नक्कली नोट तस्करी, उत्पादन यावत कुरामा कन्ट्रोल गर्न सक्ने क्षमता भएर पनि त्यो अपार क्षमतालाई बन्धक बनाएको कसले भन्दा राजनीतिले हो। राजनीति जबसम्म सफा हुँदैन, राजनीतिक नेतृत्व भनौँ न अरू सबैको देशको प्रधानमन्त्रीले भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार गर्न पनि दिन्न भनेर कसम खान्छ भने यहाँ 24 घन्टामा भ्रष्टाचार चाहिँ नियन्त्रण हुन्छ। त्यो हुनाले जो नेतृत्व छ, जो देशको चौकीदार हो, जो मुखिया हो, जसले चाहिँ एउटा अभिभावक बनेर चाहिँ विरासत प्राप्त गरेको छ, उनी के भने इमान्दार नभएबाट विगतमा यस्ता घटनाहरूले प्रश्रय पाएको पक्कै पनि हो।
तर के भने नेपाल प्रहरी सक्षम छ, यो मान्नुपर्छ। किन भन्दा हरेक कालखण्डमा चाहिँ अपराध अनुसन्धानको कुरामा अब्बल रहेको, म पनि त्यो सङ्गठनबाट एउटा चाहिँ अब्बल तरिकाले भाइटल इन्भेस्टिगेसन गरेर चाहिँ बाहिरिएको चाहिँ व्यक्तित्व पनि हो। त्यसैले मैले के भन्दा मैले जानेको बुझेको अनुभव ज्ञान प्रति ज्ञान चाहिँ तपाईँको नलेज अनुभव विदेशी तालिम यावत कुराहरूले नेपाल प्रहरीको चाहिँ सिआइबीले चाहिँ के भन्दाखेरि एउटा राम्रोसँग इन्भेस्टिगेसन पार्टको रूपमा लिएको थियो। दुर्भाग्यवश त्यहाँको चाहिँ प्रमुख चाहिँ किरण बज्राचार्यज्यूले चाहिँ अब त्यो बदमासी गरेका कुराहरू आए, एसपीले चाहिँ डिएसपी अब इन्सपेक्टरहरू त्यहाँ निलम्बन भएका कुरा आए, सौर भएका कुराहरू आए, कोहीले घर बनाउन 60 लाख चाहियो, कोही आइजी बनाउन करोड चाहियो। यस्ता चाहिँ त्यो जीवन चलानेले चाहिँ अब दिल्लीबाट चाहिँ अब भनौँ वार्निङ गरिरहेछ, मलाई लगियो, पैसा मागियो, मलाई चाहिँ भगाइयो भने यस्तो खालकोले गर्दा केही प्रहरीले चाहिँ के भन्छ सम्मान र आशाको केन्द्रमा रहेका व्यक्तिले चाहिँ त्यो संस्थाले गल्ती गर्छ भने प्रहरी सङ्गठनमाथि र जनताले सोच्ने दृष्टिकोणमा गलत भएको त्यो हामीलाई पीडाबोध भएको अवस्था पनि हो। तथापि प्रहरीमा दुई चारजना बदमास हुँदैमा यो ऐतिहासिक प्रहरी सङ्गठनमा रहेका अहिलेका चाहिँ नेतृत्व चाहिँ एकदम सबल कर्मठ चाहिँ के भन्दा भनौँ न आज्ञाकारी र निष्ठा र इमान्दारी साथ चाहिँ देशलाई, देशको प्रहरी सङ्गठनलाई सुधार गर्नुपर्छ, अपराधीलाई पक्राउ गर्नुपर्छ, गृहमन्त्रीले दिएको आदेशलाई पालना गर्नुपर्छ भनेर तपाईँले हेर्नु सर्लाहीमा 3 दिन नबित्दै 200 जना चाहिँ वान्टेड अपराधीहरूलाई बलात्कारमा, डकैतीमा, चोरीमा, रहजनी चोरी, ठगी, बैंक वित्तीय चोरी, भनौँ बलात्कार जस्ता मुद्दामा फरार रहेका व्यक्तिलाई विदिन 24 आवर्समा चाहिँ 200 भन्दा बढी अपराधीहरूलाई, फरार अपराधीहरूलाई पक्रेर अदालतमा लगेर अहिले जेल कोचेको अवस्था पनि छ। यो कुरालाई तारिफ गर्ने कि नगर्ने भन्ने प्रश्न पनि हो। प्रहरीले चाहिँ एउटा के भन्दा राजनीतिभन्दा मुक्त भएर निर्मम भएर अनुसन्धान गर्ने, पक्राउ गर्ने चाहिँ जिम्मेवारी राज्य सरकारले दिन्छ भने त यो देश त राम राज्य हुन्छ, यो सत्य हो। हेर्नुहोस्
यति बेला पछिल्लो समय आम जनताले हेर्ने सामाजिक सञ्जालबाटै हो र सामाजिक सञ्जालमा देखिने हो भने विभिन्न खालका घटनाहरू बाहिर आइरहेको छ। तपाईँको केही समय अगाडिको एउटा शब्द थियो, पहिलेको राजनीति अलिक खराब भन्ने हो, अहिले पछि रासपा राजनीतिमा आएपछि चाहिँ अलिकति सफा हुँदै आएको, सिँगारेर चिटिक्क भएर आएर चाहिँ अहिले कानुन सबै व्यक्तिलाई लाग्ने, जो अहिले पछिल्लो समय पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेपछि यसले राजनीतिमा अलिकति हलचल र सफा गर्दै ल्याएको छ त?
होइन, वास्तवमा यहाँको प्रश्न राम्रो छ। विगतमा चाहिँ के भन्दा भ्रष्टाचारी भए, लोभी भए, परिवारी भए, सरकार चलाए आफ्ना नाता गोता, नाति प्रनाति, भाउजू भनौँ दाई मितबाबुको छोरो चाहिँ जेठान साली सबैले चाहिँ के भन्दा पारिवारिक सरकार गठन गरेर देशको जनताको भाग्य र भविष्य निर्माण गरेर आफ्नै परिवार पोस्ने, विदेशमा लगेर पैसा जम्मा गर्ने, देशको पैसा केही मारवारीहरूलाई मिलेर चाहिँ देशको 40 खरब पैसा बाहिर भित्र आएको अवस्था पनि छ। स्विजरल्यान्ड ब्याङ्कमा सफेद पोस्ट अपराधीले चाहिँ जम्मा गरेको अवस्था छ। त्यसमा चाहिँ के भन्दा अहिले चाहिँ अब सबै चाहिँ के भन्दा एउटै ड्याङका मुला हुन् भन्न सकिन्न। नेपाली काङ्ग्रेसमा राम्रा असल र राष्ट्रवादी नेतृत्व छन्, एमालेमा पनि छन्, तर ती योग्य विज्ञ नेतृत्वले ठाउँ पाएका छैनन्। तथापि चाहिँ के भन्दा रवि लामिछानेले म यो देशलाई केही गर्छु, बनाउँछु, जनतालाई दिएको आवाजले मैले चाहिँ यदि गल्ती गर्छु भने मलाई झुन्डाइदिनुहोस्, फाँसी दिनुहोस्, मैले मुलुकको हकमा, जनताको हकमा, राष्ट्रको हकमा मैले गद्दारी गर्दिनँ भनेर कसम खाएर शपथ लिएर टिको लगाएर, माटोको टिको लगाएर मातृभूमिलाई रक्षा गर्छु भनेर एउटा युवाले आज गृह मन्त्रालय सम्हालेर चाहिँ केही 10, 12, 14 दिनको 2 हप्ताको दौरानमा जुन एउटा काम भएको छ, प्रहरीमा चाहिँ के भन्दा भनौँ पदस्थापना, बदमासी गर्ने चाहिँ कारवाही सरुवा यावत कुरामा एउटा म्यान्डेट रणनीति र लघुवित्तीय पीडितलाई पनि मिटर ब्याजीलाई पनि एउटा रणनीति बनाएर आयोग गठन गरेर 4 बजे सम्झौता गरेर यावत कुराहरूलाई चाहिँ step by step, action by action अगाडि बढेको अवस्था छ। यसै क्रममा चाहिँ के भन्दा हामीले भनेका थियौँ 24 घन्टाभित्र चाहिँ महराको पक्राउ हुन्छ भनेको 24 घन्टा नबित्दै पक्राउ भएको अवस्था छ कपिल वस्तुबाट। त्यसैले यसले के सन्देश दिन्छ भने यसमा घटिएका चाहे आर्जु देउपा हुन्, चाहे भनौँ शेरबहादुर देउपा हुन्, त्यहाँ मन्जु खाँड हुन्, या यी सबै जति छन् दर्जनौँ चाहिँ अपराधमा संलग्न रहेका व्यक्तित्वहरू, यी बाउहरू, छोराहरू, छोराका चाहिँ कनेक्सन कता छन्, कुन व्यापारीका छन्, त्यो सुन तस्करीबाट ल्याएको सुन नेपालको कुन कुन दोकानमा कुन कुन चाहिँ त सुन व्यापारीले किनेको छ त्यसको पनि अनुसन्धान हुन्छ। यहाँका सुनका व्यापारीको चाहिँ राजस्व ल्याएको दिएको आय व्यय बिक्री यावत कुराहरूको अनुसन्धान हुन्छ। देशमा चाहिँ भ्रष्टाचार, घुसखोरी, तस्करीको सफाई अभियानमा लागेको हुनाले तपाईँ हामीले अहिलेको सरकारलाई रविले पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै म चाहिँ सभापति र गृहमन्त्री नभएर देशकै गृहमन्त्री हुँ भन्ने खालको प्रत्याभूति जनतालाई दिनु अनिवार्य छ भने अहिलेको सम्मानित राष्ट्रपतिले 3 पटक मैले चाहिँ बिचमा बिराएँ, मलाई जानेन, मेरै पार्टीले मलाई बिगारे भनेर चाहिँ अहिलेको एउटा मैले मेरो अब चाहिँ उत्तराधिकारी पनि छैन, केपीजीको पनि उत्तराधिकारीहरू छैन। त्यसले गर्दा अब देशलाई बनाउनुको लागि एकपटक म किङ जोन भएर, म चाहिँ माओ सेतुङ भएर, गान्धी भएर, भनौँ के अरे जर्ज चाहिँ भनौँ वासिङटन जस्तो भएर, होइन लिकुवान जस्तो भएर देशलाई बनाउँछु, जनताको भाग्य र भविष्य निर्माण गर्छु, अपराधीलाई जोसुकै होस् त्यसलाई कानुनी कटघरामा उभ्याउँछु, चाहे देशको राष्ट्रपति नै अपराधी किन नहोस्, जो घटनामा संलग्न छ त्यसलाई no compromise at all, all are they will get the penalty.
बाई the ल म जान्छु भन्ने कुरा निष्ठा र कानुनको कार्यान्वयन गर्नुको लागि अगाडि बढेको परिस्थितिलाई र महराले पक्रेको उदाहरणले अब कोही पनि ठुला माछा चाहिँ के भन्दा उम्किने पक्षमा छैनन्। पहिला भुरा माछालाई पक्रेर विज्ञापन गरेर जुन कमाइ खाने बाटो भएको थियो त्यो अब बन्द हुन्छ। अब चाहिँ के भन्दा जति चाहिँ लुटेराहरू छन्, व्यापारी छन्, अब कर्मचारी छन्, प्रहरी छन्, सचिव छन्, जो जति जो ठाउँमा छन्, जसले आफ्नो पद सत्ता र पावर र कुर्सीलाई प्रयोग गरेर चाहिँ भनौँ गलत प्रयोग गरेर चाहिँ के भन्दा जसले आर्थिक यो कमाएको छ। एउटा चाहिँ तपाईँको चाहिँ भीमदत्त ढकाल भन्ने एउटा सुब्बा थियो त, त्यही वर्षमानज्यूको पुन अथवा कुन कुन मन्त्रीको पछि लाएर 4 वर्षमा 1 अरब चाहिँ भनौँ कमाएर सुनको चाहिँ दावा सिरिङसँग कनेक्सन, चिनको चाहिँ त्यो व्यापारीसँग कनेक्सन भएको कुरामा अख्तियारले पनि अनुसन्धान गर्दैछ। एउटा सुब्बाले 4 वर्षमा 1 अरबभन्दा बढ्ता कमाउँछ भने यो देशमा रहेका राजस्वमा बस्ने राजस्व अनुसन्धान डिजी र 2046 सालदेखि 47 सालदेखि यता आएका राजस्वका भन्सारका डिजीहरू, जीएमहरू, अब संवैधानिक प्रमुख, संवैधानिक आयोगका प्रमुखहरू र यसैमा चाहिँ केही चाहिँ न्यायाधीशहरू, वकिलहरू यावत कुराहरूलाई के हुन्छ भन्दा छानेर 1 to 1 to by 1 to 1 चाहिँ के भन्दा एक्सन बाई एक्सन चाहिँ कारवाही हुन्छ। यो ध्रुव सत्य हो। यदि यो काण्डमा यो चाहिँ अहिलेको उठाएको मुद्दामा यो सरकारले घोडा टेको कुनै वैदेशिक शक्ति र आफ्नै शक्तिको चाहिँ उसले या त के भन्दा नेता र नाताको सम्बन्ध राख्यो भने देशमा यिनीहरूको राजनीतिक विसर्जन हुन्छ।
सर, म तपाईँलाई एकछिन रोकेँ।
हेर्नुहोस्
तपाईँहरू जुन प्रहरीहरू तपाईँहरू लामो समय सङ्गठनमा काम पनि गर्नुभयो, तपाईँहरूमा एउटा त्यो जोस हुँदैन, यदि देशप्रति गद्दार गर्दैछ यो व्यक्तिले भनेपछि त्यो व्यक्तिको बारे खरो रूपमा बोल्ने, म मेरो जागिर बरु जाओस् म यसबारे बोल्छु भन्ने आँट कसैले गर्दैन, जुन तपाईँमा नि देखिएन नि, तपाईँ पनि
किन गरेर हाम्रो हेर्नु त होइन, किन देखे सुन्नुहोस् एउटा कुरा, मैले के भन्दा मैले फलाना थुने, फलाना यस्तो गरेँ, फलाना मन्त्रीले यस्तो गरे भन्ने मान्छे होइन। मैले गरेको काम दर्जनौँ इन्काउन्टर भयो, दर्जनौँ बम फाले, जनतान्त्रिक द्वन्द्व भए, अरबौँको काठ पक्रियो, अरबौँको चाहिँ राजस्व सङ्कलन गरियो। तपाईँले वीरगञ्ज पर्सामा गएर मेरो इतिहास हेर्नुहोस्, सर्लाहीमा गएर हेर्नुहोस्, होइन तपाईँको धरानमै गएर हेर्नुहोस्, त्यहाँको ड्रग्स नियन्त्रण गरियो। हामीले त्यहाँ यो मन्त्री सन्त्री आइजी साइजीको आदेशै मान्ने, कानुनले जे भन्छ त्यो अनुसार काम गर्ने हुँ म, तर मैले आफ्नो वर्णन आफूले गर्नु चाहिँ मूर्खता हुन्छ। त्यसैले नेपाल प्रहरीमा पनि सक्षम अबल विश्वलाई लिड गर्ने, विश्वमा शान्ति पिस किपिङ फोर्समा नेतृत्व गरेर बनाउँ पुरस्कार पाएर नेपालको नाम चिनाएर आएका प्रहरी छन् भने हाम्रा बिर्खाले बहादुर होइन के भन्दा गोर्खाली भनेपछि विश्वकै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा फोकल्यान्डमा तपाईँको चाहिँ एउटाले चाहिँ एउटा खुकुरीको आधारमा हजारौँ मान्छे मारेको छ। अस्ति भर्खरै चाहिँ एउटा निवृत्त भएका आउने एउटा सेनाको हल्लाले चाहिँ एउटा चाहिँ तपाईँको रेलमा चाहिँ एउटा बालिकाले बलात्कार एउटा खुकुरी 40 जना मारेको छ भने यो बहादुर सेना हो, बहादुर प्रहरी हो।
त्यो इतिहास छ।
तर यो बहादुरलाई बहादुरीको लागि के गर्नु भन्दा यी चाहिँ धनबहादुरले के गर्यो भन्दाखेरि भनौँ भने अब तोरी लाउने बहादुर बनाइदिएका हुन् कि। हेर्नुहोस् कुरो बुझ्नु
तपाईँको कुरालाई सहजै हामीले विश्वास गर्ने बाटो किन पनि छैन भने पछिल्लो समय सिआइबी प्रमुख पनि पदबाट जिम्मेवारीबाट हट्नुभयो, जुन कुरा यति बेला छर्लङ्ग छ, तपाईँलाई पनि जानकारी होला। उहाँमाथि नै आरोप लागेको छ। अब ठुला ठुला व्यक्तिहरू अहिले पूर्व सर्वेन्द्र खनाल पनि यति बेला सुनकाण्डमा मुछिएपछि उहाँ आफै प्रेसमिट गरेर बोल्नुभयो।
सर्वेन्द्र खनाल।
यो सबै देख्दा देख्दै जनताले बुझ्दा बुझ्दै पनि तपाईँको यो कुरालाई हामीले विश्वास गर्नुपर्ने हो।
होइन, बुझ्दा बुझ्दै होइन, यो एउटा कुरो के भने तपाईँ पत्रकार हो, तपाईँले घुस खान भन्ने प्रमाण आयो भने एउटा पत्रकार, एउटा मिडिया सञ्चारकर्मीले घुस खायो भने सबै मिडिया कर्मी सबै चाहिँ के भन्दा भ्रष्टाचारी घुसखोरी हुन्छन् भन्ने त्यसमा ठिक छ। सर्वेन्द्र खनाल एउटा मान्य व्यक्ति हो, विभागमा रहँदा राम्रो काम गरेका हो, तथापि चाहिँ सर्वेन्द्र खनालले संलग्न छन् भने उन्नति पाउन् भन्ने हाम्रो प्रमाणले घेर्छ भने त कारवाही हुनुपर्छ। त्यसमा के भन्दा सिबिआईको चाहिँ किरण बज्राचार्यजीको एउटा वेट थियो, छवि थियो, उहाँले त प्रमाणै मेटाएर चाहिँ अब त्यो के हो त्यो जीवन चलाउनेलाई नै भगाएको भन्ने कुराहरू आइसकेपछि त उहाँले त कारवाही हुनुपर्छ। यहाँ त कारवाहीबाट उन्मुक्ति कसैले पाउनु हुँदैन। त्यो भन्न खोजेको के भन्दा प्रहरीमा दुई चारजना चाहिँ पुलिसले दुई चारजना कर्मचारीले काम गर्यो भने प्रहरी सङ्गठनै खराब हो भन्नु त भएन नि त, तिनलाई कारवाही हुन्छ नि तपाईँको।
अहिलेको सिआइबी प्रमुख भएर जो जानु भएको छ उहाँ पनि यो जुन काण्डमा मुछिनु भएको
होइन, उहाँले पनि अब आक्षेप त लाग्यो नि, उहाँलाई चाहिँ के भन्दा आइजी बनाउँदाखेरि चाहिँ 1 करोड माग गरेको थियो भन्छ, त्यो पनि अब अडियो सडियो कुराहरू आएछन् भने त उहाँले पनि नैतिकताको आधारमा जवाबदेही भएर आफ्नो चाहिँ यो आएको आरोपलाई त प्रतिकार गर्नु पर्यो, खण्डन गर्नु पर्यो, संलग्नताको आवश्यकता छ भने आफ्नो पद छोड्नु पर्यो, यो त हाम्रो सत्य भन्छौँ। यहाँ त कसैलाई पाखा लाउने, कसैलाई पन्छाउने, कसैलाई काखा च्याप्ने त होइन नि त। जसले गल्ती गरेको छ उसलाई कारवाही हुनुपर्छ। अहिले त विगतका पूर्व प्रधानमन्त्रीले मन्त्री पनि संलग्न छन् कारवाही हुनुपर्छ। हाम्रो मान्यता के भन्दा देशको सम्पत्ति बेच्ने। आज तपाईँको चाहिँ बाँसबारी जुत्ता चप्पल कारखानाको त 10 रुपियाँ जग्गा अरुण चौधरीले बेच्ने, नीतिगत भ्रष्टाचार गर्ने, विनोद चौधरीलाई चाहिँ पक्राउ नगर्ने, अब पक्राउ गर्ने, आयो माछा माछा भ्याउदो गर्ने, सेटिङ मिलाउने, पैसा खाने छोडिदिने, कुनै अनुसन्धान पनि बाहिर बसेर हुन्छ?
हो।
राष्ट्रघाती देशद्रोही काम भएको छ। त्यो अधिग्रहण भएको जग्गाहरू फिर्ता गर्नुपर्छ। दोषीलाई चाहिँ के भन्दा हतकडी ल्याएर कठघरामा ल्याएर कानुनी कारवाही गर्नुपर्छ। त्यो उनीहरूले के भन्दा कानुनलाई कार्यान्वयन गर्नको लागि अगाडि बढिएन, कोहीलाई काखा कोहीलाई पाखा राखियो भने यो कुनै पनि अनुसन्धानले अर्थ राख्दैन। तर चाहिँ महराको पक्राउ प्रकरणले अब यसले के सन्देश दिएको छ भने रवि लामिछाने गृहमन्त्रीज्यूले देशमा भएका पूर्व प्रधानमन्त्री, मन्त्री, सचिव, सांसद जे जति छन् ती सबैले चाहिँ के भन्दा प्रमाणको आधारमा कारवाही गरेर जेल हाल्ने, सम्पत्ति छानबिन गर्ने, उनको त खातापाता चेक गर्ने, उनले कहाँ लगानी गरेका छन्, विदेश, यहाँ त विदेशमा अमेरिकामा पेट्रोल खोलेका छन् गोविन्दराज जोशी भन्ने पहिलेका।
त्यो सबै गर्ने आँट गर्ला त अहिले वर्तमान सरकारले।
हेर्नु किन नगर्ने भने देश र सरकारले चाहे के गर्न सक्दैन, चाहना हुनु पर्यो, इच्छा हुनु पर्यो, एउटा महत्त्वाकांक्षी हुनु पर्यो, मैले गर्छु भन्ने दृढ सङ्कल्प हुनु, प्रतिज्ञा हुनु पर्यो, राम्रो काम गर्दा गर्दै मर्न पनि तयार हुनु पर्यो।
नेपाल
तब त साहसिक व्यक्तिले गर्छ, मुसाले गर्दैन, हात्ती भएर अगाडि बढ्नुपर्छ। त अहिलेको समय, अहिले गर्ने समय आएको छ। यहाँ चाहिँ के भन्छ समन्वय गर्ने, मिलापत्र गर्ने, अपराधीका बदनियतपूर्वक छुटाउने, संलग्न हुने, सबैले कारवाही हुने चाहिँ अहिलेको परिस्थिति जन्मिएको छ। हुन्छ, यो ध्रुव सत्य हो। यो भएन भने सरकारमा देश, देशमा दल, नेतृत्व कोही पनि रहँदैन, अकल्पनीय परिवर्तन हुन्छ। त्यो कुरो बुझ्नुहोस्।
तपाईँहरूलाई ठ्याक्कै हतकडी लाउन चाहिँ कसले रोक्छ खास? अब एउटा कलाकार या कुनै व्यक्ति, साधारण व्यक्तिलाई चाहिँ हतकडी लगाएर तपाईँहरू जेल खोज्नुहुन्छ, तर भिआइपी या नेतालाई पक्रिनु भयो भने खुलमखुल्ला छोडेर लिएर हिँड्नुहुन्छ।
हो त्यही गलत त बनाएको छ हामीले।
यो चाहिँ ठ्याक्कै कसले रोक्छ तपाईँलाई?
आज तपाईँको बालकृष्ण, होइन सुन्नुहोस्, बालकृष्ण खानलाई किन सुन्नुहोस्, भन्नुहोस्,
प्रहरीसँग हत्केका सर एकछिन पर्खिनु, तपाईँहरू भिआइपीलाई पक्रिन जाँदा तपाईँहरूसँग हतकडी हुँदैन कि तपाईँहरूलाई माथिबाट आदेश आउँछ?
होइन अहिलेको कुरा नगरौँ, पहिलाको कुरा गर तै भयो। बालकृष्ण खानलाई पनि हाँसी हाँसी तपाईँको हत्कडी नलागेको लगेको देखाएको अवस्था हो। देशको चाहिँ भनौँ एउटा प्रतिभा खेलाडी नायकहरूलाई चाहिँ हत्कडी लगाएर त्यहाँदेखि नाटक मञ्चन चाहिँ गरिएको अवस्था पनि छ, अझै पनि जेल सजाय तोकिएको अवस्था पनि छैन, हो कि? विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा हत्कडी भनेको अपराधमा संलग्न भएको व्यक्तिलाई अदालतले वारेन्ट पनि जारी गरेर यसलाई पक्राउ गरेर कारवाही गर भन्ने आदेश पाइसकेपछि प्रहरीले त्यो मान्छे भाग्न सक्छ, उम्कन सक्छ भनेर हत्कडी ल्याएर, हत्कडी के माला ल्याएर झुन्डाएर मजुरो बजाउनु लाग्यो, घन्टी बजाउनु त होइन नि त्यो।
मतलब खेलाडी चाहिँ भाग्छ, भिआइपी चाहिँ भाग्दैन?
होइन, मैले भन्न खोजेँ तपाईँले कुरो बुझ्नु, विगतमा त्यो विभेद भयो। आज त्यो एउटा जोगी रामबहादुर बन्जन एउटा तपस्वीलाई त्यहाँ मास्क पनि लगाइएन। विगतमा तपाईँको एउटा जोगीलाई त्यो हातकडी लगाएर नाटक गराइयो, त्यहाँ पनि त अब कानुनी त्रुटि भएको छ नि। कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ भने त्यो प्रहरीले भुलिएको छ। त्यो हुनाले के भन्दा प्रहरीलाई पनि गाइडेड गर्छ, कसले गर्छ? राजनीतिले गाइड गर्छ, गृहमन्त्रीले गाइड गर्छ, प्रधानमन्त्रीले गाइड गर्छ। ओ त्यसलाई यसो हातकडी नलाउनु है, राम्रोसँग हेर्नु है, उसलाई बिमारी सिमारीको बहाना बनाएर हस्पिटलमा भर्ना गराउनु है भनेर यस्तो खालको नाटक माथिबाट भएर प्रहरी बाध्य हुन्छ कि हेर्नु। प्रहरीले नलाउने कुरा आउँदैन, किन भन्दा गाइडेड भइसकेपछि गर्नुपर्छ। अहिलेको के छ भने मैले मेरो आदेश पर्खाउनु पर्दैन। देशमा रहेका लफङ्गा, चोर, बदमास, डाका, डकैती, अब तस्करी, विभिन्न खालमा अपराधमा संलग्न भएका, फरार भएका जहाँ छन् जे छन् तत्काल चाहिँ कानुनको चाहिँ दफा पल्टाएर च्यापचुप फारेर कारवाही गर्नुहोस्, मलाई पर्खाउनु पर्दैन भनेर स्पष्ट सामाजिक सञ्जालबाट रवि लामिछाने गृहमन्त्रीले दिनुभएको छ। त्यही अनुसार प्रहरी सक्रिय भएको छ। अहिलेको प्रहरी प्रमुख बसन्त बहादुर कुँवर राति 2 बजीसम्म नसुतेर ठाउँ ठाउँमा चाहिँ steam operation, quick action operation लागू भएका छन्। भर्खर 2 हप्ता त हुन लाग्यो, हेर्दै जानुहोस् न, देशमा काया पल्टिन्छ हेर्नुहोस्।